म हुँ धनबहादुर सिंह जाली। तपाईँले हेर्दै हुनुहुन्छ झीरखण्डे टेलिभिजन प्लस धनबहादुर सिंह YouTube channel. आज चाहिँ म तपाईँलाई कोभिडको क्युआर कोड हामी कसरी बनाउन सकिन्छ, क्युआरको कोभिडका कोड कसरी हामीले जेनेरेट गर्न सकिन्छ, हामी कसरी त्यसलाई आफ्नो कोडलाई हामी कसरी दर्ता गर्न सकिन्छ त भन्ने बारेमा चाहिँ म तपाईँलाई केही कुरा सिकाउनको लागि आइरहेको छु। आशा छ तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँ पनि क्युआर कोडको लागि तपाईँ आफैले सिक्न सक्नुहुन्छ। सो म त्यसको लागि सबैभन्दा पहिला एउटा स्वास्थ्य तथा जनसङ्ख्या विभागको वेबसाइटमा जान्छु। WW तपाईँले यो हाल्नुपर्ने हुन्छ। म तपाईँले देखाउनेछु यहाँ लिङ्क पनि तपाईँलाई सायद यो लिङ्क पनि तपाईँले दिनेछु। तपाईँले यसमा www.vaccine.mohp.gov.np मा क्लिक गर्नुभयो भने तपाईँले यो तपाईँ खुल्नेछ। तपाईँले एकैचोटि यो सर्चमा नहानेर तपाईँले एकचोटि यो खोल्नुभयो भने तपाईँको एकैचोटि त्यसको होम पेज खुल्नेछ क्या। सो तपाईँले त्यो होम पेज कसरी खुल्छ त त्यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसमा अगाडिकै लिङ्कमा ट्याप गर्नुभयो भने तपाईँले यसरी आउँछ, नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भनेर आउँछ। सो यसमा चाहिँ तपाईँले कोभिड खोप प्राप्तिको लागि सूचक आवेदन, तपाईँले खोप पाउनको लागि प्री रजिस्ट्रेसन फर्म पनि भर्न सक्नुहुन्छ तपाईँले। र तपाईँले आफ्नो क्युआर कोड लिनको लागि तपाईँले यो कोडहरू यसमा तपाईँले हाल्न सक्नुहुन्छ। प्रमाणीकरणका लागि पनि यो फर्म भर्नुपर्ने हुन्छ। कोभिडको लागि चाहिँ तपाईँले यहाँ फर्म भर्नुपर्छ। तपाईँले कुन कोभिडको फर्म लिने कुन लिने भनेर तपाईँले हेर्न सक्नुहुन्छ। कहाँ भर्ने कहाँ के गर्ने, तपाईँको नामहरू होइन, स्वयं आवेदन तपाईँ आफैले दिनुभएको, अरूले भर्नुभएको र संस्थाहरू कसले भर्नुभएको त्यो अनुसार तपाईँले दिइसकेपछि तपाईँले अपाङ्ग केही छैन भने त्यसपछि तपाईँले आफ्नो यसमा क्लिक गरिसकेपछि तपाईँको एउटा दर्ता नम्बर आउँछ। त्यसपछि त्यो दर्ता लिएर तपाईँले लिन सक्नुहुन्छ। जस्तै खोप केन्द्रमा थाहा छैन त्यो चुज गरेर लिन सक्नुहुन्छ। सो म यो चाहिँ तपाईँलाई यो देखाएँ। त्यसपछि म यसलाई चाहिँ म ब्याक गर्छु। ब्याक गरेर तपाईँलाई देखाउँछु। त्यसपछि म यहाँ प्रमाणीकरणको लागि आवेदन फर्म भनेको छ होइन, यो तपाईँले क्युआर कोड लिनको लागि चाहिँ आवेदन फर्म भर्नुपर्ने हुन्छ होइन। यो फर्म चाहिँ तपाईँको लागि एकदम महत्त्वपूर्ण हुन्छ। तपाईँ विदेश जाँदै हुनुहुन्छ भने यो फर्म चाहिँ तपाईँले भर्नै पर्छ। यो फर्म भर्नुभयो भने चाहिँ तपाईँलाई विदेश जाँदा एकैचोटि क्युआरमा कनेक्ट गरेर तपाईँले देखाउन सकिन्छ क्या योबाट चाहिँ। जस्तै यसको लागि चाहिँ के के चाहिन्छ भने तपाईँको नागरिकता चाहिन्छ होइन, तपाईँको नागरिकता तपाईँको खुल्ने नागरिकता चाहिन्छ। त्यसपछि तपाईँले खोप लगाएको कुरा चाहिन्छ। जस्तै कि म यहाँ देखाउँछु तपाईँलाई के के चाहिन्छ भनेर यहाँ त छ। तपाईँले आफ्नो नागरिकताहरू भर्न सक्नुहुन्छ। तपाईँको नागरिकताको फोटो राख्नुहोस्, तपाईँले पासपोर्ट राख्नुभएको छ भने पासपोर्ट राख्नुहोस्, तपाईँको पिपी साइडको फोटो भर्नुहोस्। त्यसपछि तपाईँको खोप कार्ड, यो कार्ड पनि चाहिन्छ। जस्तै यो कार्ड पनि अनिवार्य भर्नुपर्छ, यो अनिवार्य छ तपाईँको। यसले तपाईँले यसमा के भन्नुपर्छ भने म सुरुदेखि तपाईँलाई सिकाउँछु। तपाईँको नाम होइन, नेपालीमै छ, इङ्ग्लिसमा छ भने तपाईँले इङ्ग्लिसमा कनेक्ट गर्नु पनि सक्नुहुन्छ। नाम होइन, तपाईँको लिङ्ग, अनि तपाईँ नेपाली हो कि विदेशी हो, प्रदेश, तपाईँको परिचयपत्रमा भएको वडा नम्बर होइन, मोबाइल नम्बर, तत्काल विदेश जाँदै हुनुहुन्छ कि जाँदै छैन भनेर तिनीहरू हाल्नुपर्ने हुन्छ। तपाईँको सबै यहाँ जन्ममितिहरू, कति वर्ष भयो, कुन ठाउँमा तपाईँको नागरिकता बनाएको हो, अनि त्यसपछि पेसा के हो तपाईँको, त्यसपछि तपाईँ जनजातिको के हो, इमेल, अनि त्यसपछि तपाईँको हालको चिकित्सा स्थिति बारे छान्नुहोस् भनेको छ। तपाईँ कस्तो छ तपाईँको स्वास्थ्यको बारेमा यहाँ के छैन भने तपाईँले अन्यमा टिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ अपाङ्ग छैन भने पनि टिक गर्दा पनि सकिन्छ। त्यसपछि यहाँ खोपको विवरण, तपाईँले कुन डोज, पहिलो डोज भएको भए पहिलो डोजमा ओके गरेपछि त्यसपछि यहाँ आएको छैन होइन, त्यसमा तपाईँले कुन डोज लगाएको त्यो आफूले चुज गर्नुहुन्छ। पहिलो डोज अनि खोप प्रकार तपाईँले कुन खोप लगाउनु भएको छ त्यो पनि हाल्न सक्नुहुन्छ तपाईँले होइन। अनि त्यो यो भनेपछि बल्ल आउँछ कि यो चाहिँ यसमा क्लिक गरिसकेपछि हुन्छ। जस्तो कि म यहाँ प्लिज सिलेक्ट your date birth भनेको छ भने म यहाँ एकदम जन्ममिति सिलेक्ट गर्छु। जस्तै जन्ममिति तपाईँ विक्रमसम्मकै भरिदिउँ न हाम्रो होइन, ए इमेजसम्म मात्रै रहेछ यो चाहिँ। यसमा चाहिँ मेरो अगाडि नै पऱ्यो 6 भरेपछि जुन गर्दा पनि भयो कि तपाईँले यो 6 डिएमको लागि। त्यसपछि पेसा प्रहरी छानेर तपाईँले एकैचोटि यहाँ जानुभयो भने चाहिँ तपाईँले कुन लगाउनु भयो त्यो खोप कुन जोन्सन होइन, कोभिड कुन लगाउनु भएको छ त्यो सबै यहाँ आउँछ। ब्याच नम्बर भन्नुपर्ने हुन्छ। तपाईँ खोप लगाएको मिति भन्नुहोस्, कुन ठाउँमा लगाएको त्यो सबै लेखिसकेपछि तपाईँले यसमा आफ्नो नागरिकताको फोटो पेस गर्नुहोस्। अनि तपाईँको फोटो पेस गरिसकेपछि तपाईँलाई यसरी आउँछ। जस्तो कि म तपाईँलाई देखाउनेछु। प्रमाणीकरण भनेको यहाँ हुन्छ।
त्यसपछि तपाईँले यो हानिसकेपछि यहाँ आउँछ हैन। सो त्यसमा कसरी आउँछ भने चाहिँ म तपाईँलाई देखाउनेछु। यहाँ चाहिँ तपाईँले दर्ता नम्बर आउँछ, त्यहाँबाट त्यो दर्ता नम्बर तपाईँले लिनुपर्ने हुन्छ। यदि कसैको छ भने मलाई म्यासेज गर्नु होला, त्यही अनुसार म उहाँहरूको भरेर तपाईँले पनि यो भिडियो पनि अझै पुरा गर्नेछु। म यहाँ मेरो दर्ता नम्बर हाल्नेछु। अघि मैले दर्ता नम्बर गरेको थिएँ, अनि म दर्ता नम्बर हान्छु 92 र कोड आउँछ याम। त्यसपछि यसलाई तपाईँ खोज्नुहोस् गर्नुहोस्। अन्त डाटा सफलतापूर्वक फेला पऱ्यो भनेको छ। तर यहाँ के भनेको छ भने तपाईँको आवेदन प्रक्रियामा नै छ, धेरै नै आवेदन प्राप्त भएकोले हाम्रो प्रमाणीकरण प्रक्रियामा केही ढिला हुन गएकोमा हामी क्षमा प्रार्थना छौँ भनेर यो आएको छ। सो यो हुनसक्छ 2-3 दिन नै लाग्छ, किनकि प्रमाणीकरण गर्नुपर्छ, डकुमेन्ट हेर्नुपर्छ होइन, कस्तो छ त्यो सबै हेर्नुपर्छ। सो यसरी नै तपाईँले पनि तपाईँको क्युआर सहितको कोड तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भ्याक्सिनको पनि। सो यति भन्दै आजको लागि मेरो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। यदि तपाईँले विभिन्न प्रकारको भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो जेठो टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, मेरो धनबहादुर युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोगको अपेक्षा गर्दै, अझै पनि बुझेको छैन भने कमेन्ट गर्न सक्नुहुन्छ। अझै यो भिडियोहरूलाई सहयोग हुन्छ भने तपाईँले सेयर गरेर पनि सबैलाई देखाउन सक्नुहुन्छ भन्दै म धनबहादुर सुन्दरले तपाईँहरूको माझबाट पनि बिदा हुन चाहन्छु। हवस्, नमस्ते, धन्यवाद।